उनीहरूले भन्दा मैले चाहिँ अलिक बढी नै लिन्छु पैसा, त्यो मर्मत गर्ने कार्यमा पनि बढी लिन्छु। तर मान्छेहरू यहाँ आइरहेका छन्, किन भन्दाखेरि अब बढी त अलिक महँगो त छ, राम्रो छ भन्ने हिसाब किताबले जाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। तपाईँको दिने हो भनेदेखि अब मन्दिर बनाउन, एउटा मन्दिर बनाउनको बजेट लागि बजेट माग्न जाने हो भनेदेखि त्यहाँ बाहुनै बाहुन हुन्छन्, त्यो बाहुन नै माग्न जान्छ बजेट। अब उनीहरूले तुरुन्त स्वीकार किनभने मन्दिर बनाउने कार्य हो, राम्रो कार्य भन्छन् उनीहरू। तर एउटा कारखाना खोल्नु पऱ्यो, त्यसलाई चाहिने इक्विपमेन्ट हामीसँग किन्ने भन्दा क्षमताभन्दा अलिक बढीको पऱ्यो, सरकारले केही गरिदिनु पऱ्यो भन्न जाँदाखेरि त्यहाँ बजेटै लिन सकिँदैन। अब विश्वविद्यालय कुनै पढाइ पनि छैन हाम्रो यो व्यवसायको अहिलेसम्म होइन, कुनै किसिमको विश्वविद्यालय पनि खोलेको छैन। यो गर्दा गर्दै जान्ने मात्रै हो होइन। यो अब अनुभवले नै खारिएर गर्दा गर्दै यो मान्छे पर्फेक्ट हुने हो। यसको खासै छैन, थ्योरी छैन। अरू सबै चिजको छ। तपाईँको जुत्ता बनाउन पनि त्यसको साँचो हुन्छ, त्यसको थ्योरी हुन्छ, एउटा ऊ हुन्छ होइन।
बुवा, हजुरको थोरै परिचय दिनु न।
नमस्ते, हजुर, मेरो नाम भीमबहादुर विश्वकर्मा र मेरो घर चाहिँ पुर्ख्यौली त काभ्रेको तपाईँको पनौती नगरपालिका 12 पर्छ अहिले हाल।
घर कता?
र अहिले चाहिँ यहाँ नलिचोकमा बसाइसराई गरेर आएको छु भनौँ न।
यतै आउनु भएको छ।
हजुर,
कति वर्ष भयो तपाईँ यता आउनु?
यता आउनुभएको आएको चाहिँ तपाईँको त्यही के भूकम्पपछि नै हो, 72 73।
भूकम्प पछि नै। अनि तपाईँले यो यहाँ के के बनाउनुहुन्छ बुवा?
यो मेरो चाहिँ यहाँ फलाम सम्बन्धी आइटमहरू सबै बन्छन्, सबै बन्छन्।
सबै भन्छ। कति वर्षदेखि सुरु गर्नुभयो यहाँ?
मैले त अब यो मेरो फलाम व्यवसाय चाहिँ यहीँ आएर सुरु गरेको आजभन्दा 30 वर्ष अगाडि। त्योभन्दा पहिला चाहिँ म तामा पित्तलको सामानहरू बनाउँथेँ। पहिला त सुरुमा चाहिँ म पाटनमा तामा पित्तलको काम गर्थेँ, गाग्री यस्तै खड्कोलाहरू होइन। अनिखेर त्यो चाहिँ धेरै वर्ष अगाडिको कुरो, 40-45 वर्ष।
यहाँ तपाईँ आफैले सुरु कति वर्ष अगाडिदेखि गर्नुभयो?
यो मेरो यहाँ आएपछि चाहिँ तामा पित्तल काम चाहिँ अब त्यो लगानी धेरै होइन, लगानी धेरै पर्ने। अनिखेर हामी चाहिँ त्यो प्रायः साउकै काम गर्नुपर्ने हुन्थ्यो। हामीसँग अब लगानी गर्ने क्षमता कम हुन्थ्यो, त्यति अब त्यो लगानी अलि बढी पर्ने भएकोले यहाँ आएपछि चाहिँ मैले 51 सालदेखि चाहिँ यो फलाम व्यवसाय सुरु गरेँ। फलाम व्यवसाय सुरु गर्नु चाहिँ मेरो पहिलादेखिकै चाहना हो यो, किनभने लगानी थोरै, यसको चाहिँ प्रतिफल धेरै हुने भनेर मैले त्यसको चाहना चाहिँ राखिरहेको थिएँ। तर मैले गर्न सकिसकेको थिएँ, सकिरहेको थिइनँ। यहाँ आएपछि चाहिँ मैले चाहिँ त्यो सुरु गरेँ भनौँ न। अलि एक किसिमले मलाई तामा पित्तलको काम गर्नलाई ठाउँ पनि भएन, अलिक ठुलो ठाउँ चाहिन्थ्यो होइन। यहाँभन्दा पहिला चाहिँ तपाईँको 51 सालभन्दा अगाडि चाहिँ यो सूर्यविनायकमा त्यो बाटो बढाउनुभन्दा पहिले त्यहाँ चाहिँ एउटा टहरो, ठुलो टहरो ल्याएको थिएँ, त्यहाँ तामा पित्तल काम गर्थेँ। त्यहाँ त्यो बाटो बढाउने भनेर त्यहाँ उठायो, उठाएपछि यहाँ सरियो, यहाँ सरिएपछि हामीलाई खासै ठाउँ पुगेन, तामा पित्तल अलिक धेरै ठाउँ चाहिन्छ, खान्छ त्यसले। र अनि फलामतिर लागेँ त्यहाँबाट 51 सालदेखि।
कति लगानी लगाएर सुरु गर्नुभएको थियो त्यति बेला?
अब सुरुमा खासै लगानी नै भनेर लगाइया त होइन, अब थोरै लगानीबाटै सुरु गरिया हो होइन। गर्दा गर्दा अब पुरानो पनि मर्मत गर्ने, अब धेरै जस्तो त हाम्रो काम नै हो होइन, काम नै हो। अनिखेर अब काम गर्दै जाने, अब लगानी थपिँदै जाने, त्यस्तै त्यस्तै भयो। लगानी खासै त्यति ठुलो लगानी उ गरेर इस्टिमेटमै गएको होइन, गर्दा गर्दै लगानी पनि भइरह्यो, काम पनि भइरह्यो, सबै त्यस्तै भयो।
सानैबाट सुरु गर्नुभयो।
सानो एकदम
तामा पितलको सुरु गर्दा गर्दै पछि फलामतिर लाग्नुभयो।
त्यो यहाँ आएपछि चाहिँ टोटल्ली तामा पित्तल हटाएँ मैले, किनभने अब त्यो गर्नलाई ठाउँ पनि भएन। एक त अब त्यो गर्नलाई पुँजी पनि चाहिन्थ्यो, आफ्नै गर्नलाई पुँजी, केही पुँजीहरू चाहिन्थ्यो, त्यो पुँजी हामीसँग त्यति थिएन, स्टक राख्ने पुँजी थिएन नि जुन होइन, स्टक त्यो त अब लगानी धेरै पर्छ। फलाम भने त थोरै लगानीले धेरै प्रतिफलको चिज हो यो। यसको चाहिँ स्टक पनि राख्न सकिने भनौँ न।
पहिला अनि बुबाहरूले चाहिँ के गर्नुहुन्थ्यो तपाईँको?
मेरो बुबाहरू पनि त्यही हाम्रो परम्परागत व्यवसाय नै गर्नुहुन्थ्यो।
यहाँ अब तपाईँले फलामको भाँडाहरू बनाउनुहुन्छ होइन, यहाँबाट कतिको लानुहुन्छ, कतिको व्यापार गर्नुहुन्छ?
मैले चाहिँ अब खासै अरू धेरै मान्छे राखेर उत्पादन गर्न सकेको छैन, अब कोही सामानहरू किन्ने नै हो होइन। र आफूले उत्पादन गरेको सामान चाहिँ मैले अन्त होलसेल दिनु परेको छैन, यी खुद्रा व्यापार गर्नलाई मलाई ठिकै छ, एकदमै एकदम बनाइन्छ।
खुद्रा व्यापार नै गर्नुहुन्छ? अर्डर अनुसारको नै बनाउनुहुन्छ? के के बनाउनुहुन्छ भन्नुहोस् त?
अब मैले यहाँ फलामको आइटम चाहिँ अब सबै अब यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ, चुले चिज होइन, घरियासी चाहिने जति हतियारहरू होइन, कृषि औजारलाई चाहिने जतिसुकै कृषिमा प्रयोग गर्ने औजारहरू यी सबै बनाइन्छ।
तपाईँले 51 सालदेखि सुरु गरे भन्नुभयो होइन, त्यो बेलाको व्यापार र अहिलेको व्यापारमा चाहिँ कतिको फरक छ?
नबनाइने भने के? हजुर अब सुरुमा गर्दाखेरि अलिक टिक्न चाहिँ गाह्रै परेको हामीलाई पनि होइन, सुरुमा गर्दा अलिक गाह्रै पऱ्यो। पछि अब गर्दै जाँदाखेरि अब हामीले चाहिँ मान्छेको मन जित्न सफल भयौँ भनौँ न। काम राम्रो गर्दै सेवा राम्रो गर्ने चाहिँ हाम्रो चाहिँ योजना भयो। सेवा राम्रो गर्दै गएपछि मान्छेले मन पराए, हाम्रो कामलाई मन पराएर मान्छेहरू बढी आउन थाले। त्यहाँ राम्रो छ भन्ने प्रचार गराइयो। पहिला चाहिँ स्थापित भइयो भनौँ न। हामीले पैसा कमाउने उद्देश्य भन्दा नि पैसा कमाउने उद्देश्य त छँदैछ, तथापि हाम्रो प्रचार पनि गर्ने र अब अलिक ग्राहक जति बढ्यो हाम्रो पैसा त स्वतः बढ्ने त्यो त स्वाभाविकै छ नि होइन र। के अरे यो उसमा के इकोनोमिकमा त यो कुरो त ग्राहक बढेपछि होइन पैसा त त्यो बढिहाल्छ।
हिसाब आफै बढिहाल्छ। कति कति पर्छ एउटा सामानको मूल्य?
अब सामान यति नै पर्छ भन्ने छैन हेर्नु। अब यसमा नि तपाईँको के अरे यो के अरे स्पेसल सामान अलि हाई क्वालिटीको, क्वालिटी अनुसार हुन्छ होइन, त्यो पनि क्वालिटीको सामानलाई अलि महँगै लिइन्छ, त्यसलाई बनाउन पनि अलिक गाह्रो हुन्छ। लो क्वालिटीको सामान बनाउन पनि सजिलो हुन्छ, त्यो बेच्न पनि अलि
गाह्रै हुन्छ, महँगै पर्छ।
बेच्न त बेचिन्छ तर त्यसमा ग्यारेन्टी गरेर दिन सकिँदैन होइन। त्यो सस्तोमा बेचिन्छ। सस्तोमा बेच्दाखेरि बेच्नुभन्दा हाम्रो लक्ष्य चाहिँ सस्तोमा बेच्नुभन्दा बरु म अलिकति महँगो लिने, ग्राहकलाई राम्रो सेवा दिने हाम्रो चाहिँ उद्देश्य हो, लक्ष्य चाहिँ त्यो छ हाम्रो।
यहाँबाट सामान लानेहरूले फेरि दोहोऱ्याएर आउनुहुन्छ होला नि त, के भन्नुहुन्छ?
एकदम एकदम बिल्कुल। हाम्रो यो वरिपरिको मान्छेहरू यो तपाईँको यो अहिले म राम मन्दिरको यो पुल नजिकै छु, एउटा सेन्टर पोइन्ट जस्तो छ यहाँ होइन। यो सबै नाका नाकामा हाम्रो यो व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। तर अब त्यहाँ छोडेर यहाँ किन आइरहेका छन् त मान्छे भन्दाखेरि मैले चाहिँ उनीहरूले फेरि पैसा एकदम सस्तोमा नि गर्छन् र उनीहरूले भन्दा मैले चाहिँ अलिक बढी नै लिन्छु पैसा, त्यो मर्मत गर्ने कार्यमा पनि बढी लिन्छु। तर मान्छेहरू यहाँ आइरहेका छन् किन भन्दाखेरि अब बढी त अलिक महँगो त छ, राम्रो छ भन्ने हिसाब किताबले जाओस् भन्ने चाहिँ मेरो उद्देश्य हो। किनभने राम्रो हुने ठाउँमा अलिक महँगो त भइहाल्छ स्वाभाविक रूपमा होइन। हामीले चाहिँ अब क्वालिटीको सामान दिन खोजिरहेका छौँ, सेवा पनि क्वालिटीकै दिन खोजिरहेका छौँ हामीले। उनीहरूको अरू सेवाहरू पनि, हर सेवाहरू मर्मत गर्ने सेवाहरू पनि क्वालिटीकै दिन खोजिरहेका छौँ हामीले। त्यस भएर नै अब त्यो आउने बाटोको नाका, उनीहरूको आउने बाटोमा अरू छ, अरू पसल छ, यस्तै वर्कसप छ, तर त्यो छोडेर यहाँ मान्छे आइरहेका छन्।
अब अहिले त चाइनिज सामानहरू धेरै प्रयोग हुन थालिसके होइन, त्यसको कारणले गर्दा यो फलामको सामानहरू बेच्न चाहिँ कतिको असर परिरहेछ?
होइन, अब त्यो यसो त्यो त असर त स्वाभाविक रूपमा पर्ने त छँदैछ होइन। तर अब चाइनिज सामान भने अब त्यो कि औँसीमा किनेर पूर्णिमा फाट्ने सामान छ, हाम्रो सामान तुलना गर्न सकिँदैन होइन। चाइनिजहरूले चाहिँ के छ भने अब उनीहरू धेरै बेच्ने सस्तोमा दिने योजना हुन्छ होइन, उनीहरूको पोलिसी त्यस्तो खालको हो। र अब त्यो सामान बेचिरहने बिग्रिरहने, एक फेरि बिग्रेपछि मर्मत गर्न नि नपर्ने, फालिदिइहाल्नु पर्ने खालको। तर हामीले चाहिँ एक फेरि बनाएपछि त लाइफ ग्यारेन्टी सामान हुन्छ हाम्रो, त्यस्तो क्वालिटीको सामान दिन्छौँ हामीले। र त अनि मान्छेहरू हामीसँग र सामानमा विश्वास गर्छन् होइन, पैसा पनि अब बढी नै तिर्छन्।
अब यो अहिले त आरनमा होइन सामानहरू बनाउँदाखेरि मान्छेहरूले बढी जस्तो अब बरु नयाँ किन्छु किन बनाउने भन्ने पनि हुन्छ नि त। अब त्यो कारणले गर्दाखेरि कतिको चाहिँ त्यो कुराहरूले सामान नयाँ किन्न जाने ओर्ने धेरै भइरहेछ अहिले पहिलाको हेरिकन। अहिले पहिला त धेरै नै आरन नै युज हुने हो होइन, सामानहरू बनाउने ओर्ने मर्मतहरू, अहिले त्यो छैन। त्यो अवस्थाले गर्दा चाहिँ तपाईँहरूलाई व्यापारहरू कम भएको कि जस्तो लाग्दैन?
होइन, वास्तवमा तपाईँलाई अब मैले भन्नु पर्दाखेरि अहिले पनि हाम्रो देश नेपालमा 80% फलामजन्य सामग्री भारतबाट निर्यात गर्छ नेपालले। हेर्नुहोस्, यहाँको असाध्यै राम्रो जनशक्ति, असाध्यै काम गर्ने, असाध्यै सिपालु होइन, पुरानो इन्जिनियर विश्वकर्मा समुदाय चाहिँ तपाईँको यो मलेसिया जस्तो देशमा चाहिँ त्यहाँ खाडी मुलुकमा चाहिँ गएर काम गर्न बाध्य भएको छ, गरिरहेछ आफ्नो व्यवसाय, किनभने चलाउन नसकेको कारण 80% फलामजन्य सामग्री भारतबाट नेपालले ल्याउँछ। र यहाँको दक्ष जनशक्ति चाहिँ मलेसिया किन जान्छ त भन्दाखेरि यहाँको गभर्मेन्ट सरकारसँग चाहिँ यो जनशक्तिलाई नेपालमै रोक्ने कुनै पोलिसी भएन कि वास्तवमा।
हेर्नु त दुःख लाग्दो कुरो कस्तो छ। त्यति राम्रो जनशक्ति, त्यति सिपालु जनशक्ति विदेशमा अरू नै व्यवसाय गर्नलाई भनौँ न, उसो त्यहाँ त के जे पनि हुनसक्छ नि। अब फोहोरहरू बढाने अथवा जेसुकै कुल्ली काम गरेर बसिरहेको छ, हातमा क्षमता सिप भएको मान्छे त्यस्तो किसिमको स्थिति छ। यहाँ के भने सरकारले त बजारीकरण गरिदिन सकेको छैन, उसलाई चाहिने इक्विपमेन्टहरू जुटाइदिन सकेको छैन होइन। त्यो सरकारले त्यो ऊ भित्रै परेको छैन कि। अब वास्तवमा तपाईँले भन्नुपर्दाखेरि अब हाम्रो समुदाय पछाडि किन परिरहेको छ भन्दाखेरि हामी त्यो 80% भारतबाट निर्यात हुने सामानलाई रोक्न सक्ने क्षमता हामी राख्दछौँ। र कसरी राख्दछौँ त भन्दाखेरि अब सरकारले हामीलाई चाहिँ आवश्यक बजेट होइन तपाईँको दिने हो भनेदेखि अब मन्दिर बनाउन, एउटा मन्दिर बनाउनको बजेट लागि बजेट माग्न जाने हो भनेदेखि त्यहाँ बाहुनै बाहुन हुन्छ न, त्यो बाहुनलाई माग्न जान्छ बजेट। अब उनीहरूले तुरन्त स्वीकार किनभने मन्दिर बनाउने कार्य हो, राम्रो कार्य भन्छन् उनीहरू। तर एउटा कारखाना खोल्नु पऱ्यो, त्यसलाई चाहिने इक्विपमेन्ट हामीसँग किन्ने भन्दा क्षमताभन्दा अलिक बढीको पऱ्यो, सरकारले के गरिदिनु पऱ्यो भन्न जाँदाखेरि त्यहाँ बजेटै लिन सकिँदैन एक नम्बरमा। अनिखेर हामीले अब हामी विश्वकर्मा समुदायले मन्दिर बनाउनु भनेर झन् बजेट माग्न गयो भने त तपाईँले मन्दिर बनाउने हो र भनेर हाम्रो खेली उडाइहाल्छन्। अब त्यहाँ त बाहुनै जाने हो मन्दिर बनाउन। मन्दिर बनाउन भए चाहिँ जति बजेट नै छ यहाँ देशमा, खालि मन्दिर बनाउन र भत्काउन मात्रै बजेट विनियोजन भइरहेछ होइन भनेदेखि अब यो तपाईँको कारखाना उद्योग खोल्न चाहिँ बजेट विनियोजन किन हुँदैन त भन्दाखेरि त्यहाँ बाहुन मानसिकताको सरकार छ, कर्मचारी छ कि त्यो, त्यसले चाहिँ त्यो बाहुन मानसिकताकोले यहाँ कल कारखाना खोल्नलाई प्रोत्साहन गर्नुपर्छ भनेर अहिलेसम्म त्यसले सोचेन कि। किनभने त्यहाँ अब त्यो काम गर्ने कामदार भइदियो भए पो सोध्थ्यो, त्यो त ठगी खाने समुदाय जहिले पनि सरकारमा छ, कर्मचारी तन्त्रमा छ, त्यसले अनि यसरी देश उँभो लाग्छ भन्ने उसलाई थाहा छैन। मन्दिर बनाउन जाँदाखेरि उसले पनि 50-50 गरेर त्यहाँ चाहिँ एउटा बजेट विनियोजन गर्छ, त्यसमा भए खाना नि पाइन्छ, उसले नि खान्छ, बाहुनले नि खान्छ, अर्को बाहुनले त्यहाँ दिने बाहुनले नि खान्छ, लिने बाहुनले नि खान्छ, तब पनि उसले चाँचाँडो उ गर्छ। कारखाना खोल्न त उसलाई सरकार भएको विषय नै होइन, उसलाई त्यो थाहा नै छैन होइन। कारखाना खोल्न, कल कारखाना खोल्न, उद्योग खोल्नुपर्छ भन्ने उनीहरूलाई त्यो लागेकै छैन कि, उसलाई लागेकै छैन। र त अनि देश कसरी विकास हुन्छ?
सामान चाहियो
देश विकास
व्यापार नै गर्न सक्नुहुन्छ है तपाईँले, बेच्नु के चाहियो होला।
ठिकै छ, व्यापार गर्नु होला।
त्यो अस्ति भनेको थिएँ नि मैले तपाईँलाई सानो पन्यु जस्तो बनाउनु भयो।
त्यो यसो उठाउने भने त्यो बनाएको त होला, ल फेरि उहाँलाई पनि हेरिहालौँ है त, ल ग्राहक पनि आउनु भएछ।
तपाईँको फेरि व्यापार चल्दो होला।
हुन्छ,
हजुर ठिकै छ, यो अलिक सानो बन्यो होला होइन।
अब दाइ यो धेरै ठुलो भयो नि, अस्ति सानो खाले थियो, यो त हात गल्छ।
तपाईँले यो अस्ति हेर्नुभएको है, यो अलिक सानो नै होला होइन, अन्त यो हेर्नु त अलिक, तर अर्को पनि एउटा नि बनाएको थियो भन्नु चाहिँ यहाँ
यो यस्तो गएको चाहिँ छैन भने।
भयो।
तपाईँले यो काम चाहिँ कति टाइममा सिक्नुभयो अनि बुवा?
यो टाइम म यो फलामै
कतिको गाह्रो हुँदो रहेछ सिक्नलाई, कति टाइम लाग्दो रहेछ,
होइन, यो गाह्रो त अब वास्तवमा भन्दा यो सिक्नलाई चाहिँ मैले अब हामीले चाहिँ सानैदेखि बाबुबाजेसँग लागेको हुनाले सिकियो होइन। किन अब यो कुनै विश्वविद्यालय यसको छैन, गरेरै सिक्ने हो कि यो होइन। अब विश्वविद्यालय कुनै पढाइ पनि छैन हाम्रो यो व्यवसायको अहिलेसम्म होइन, कुनै किसिमको विश्वविद्यालय पनि खोलेको छैन, यो गर्दा गर्दै जान्ने मात्रै हो होइन। यो अब अनुभवले नै खारिएर गर्दा गर्दै यो मान्छे पर्फेक्ट हुने हो, यसको खासै उ छैन, थ्योरी छैन। अरू सबै चिजको छ। तपाईँको जुत्ता बनाउन पनि त्यसको साँचो हुन्छ, त्यसको थ्योरी हुन्छ, एउटा ऊ हुन्छ होइन। अनि यो कपडा सिलाउन त झन् त्यसको त एकदमै ऊ भइहाल्छ होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ। तर यो फलाम भन्ने कुरो चाहिँ गर्दा गर्दै जान्ने हो कि, यसको खासै यो नाप जाँच ऊ छैन।
कतिको गाह्रो हुन्छ?
गाह्रो त अब फलामसँग सजिलो हुने भए त यो व्यवसाय सबैले गरिहाल्थ्यो नि होइन। एकदम वैज्ञानिक पनि छ यो, बुद्धि पनि त्यतिकै हुनु पऱ्यो, बल पनि हुनु पऱ्यो, बल र बुद्धि दुवै हुनुपर्छ यसमा। बुद्धि भएन र बल मात्रै भयो भने त्यसको डिजाइन निकाल्न सकिँदैन होइन। बल भएन र बुद्धि मात्रै भयो भने पनि अब त्यो फलामसँग त तपाईँलाई थाहा छँदैछ होइन।
सकिँदैन, गाह्रो हुन्छ।
एकदम।
कहाँदेखि ल्याउनुहुन्छ फलामहरू चाहिँ?
अब यो हाम्रो कुरा सामान ल्याउने त जताततै छ नि हेर। अब यसो खास गरी भने अब यो हार्डवेयरहरूमा यिनीहरूमै पाइहालिन्छन् कुरा सामान।
कता कतादेखि चाहिँ ल्याउनु?
हाम्रो कुरा सामानको लागि किन्नको लागि त्यति उ छैन, त्यो समस्या छैन, जस्तो पनि पाइन्छ।
कहिलेकाहीँ त अब गाह्रो हुँदाखेरि अब छोडिदिउँ क्या यो काम जस्तो लाग्दैन?
होइन। अहिलेसम्म मैले चाहिँ त्यस्तो सोचेको छैन हेर्नु, यो कामबाट म राम्रै सन्तुष्टि नै छु भन्नु पऱ्यो। किन छोड्ने होइन, एकदम गौरवको साथ गरिरहेको छु।
सन्तुष्ट हुनुहुन्छ?
बाबुबाजेले गरे भन्दा मैले बेग्लै तरिकाले गरेँ, अझ योभन्दा बेग्लै तरिकाले गर्न चाहिँ मन लागिरहेको छ, बरु अलिक विकसित किसिमले गरेर मर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। अब त्यो अलिक मैले सोचे जस्तो पुरा भएको छैन, अब नपुरा हुन्छ कि त्यो सोच्न चाहिँ सोचेको छु, त्यो दिशातिर छु भने फेरि होइन, त्यो दिशातिर छु। अलिकति ठुलो मेसिन औजार राखेर 5-10 जना राखेर होइन, अलिकति कमसेकम यो के अरे बागमती प्रदेशलाई मात्रै फोकस गरेर भनौँ न सामान चाहिँ दिन सक्ने र सस्तोमा दिने, क्वालिटीको सामान दिने लक्ष्य राखेर अगाडि बढ्ने योजना चाहिँ छ। निकट भविष्यमा मैले एउटा ठुलो भनौँ न अलिकति केही सुविधा सम्पन्न कारखाना खोल्ने सोच गरेको छु।
सोच चाहिँ बनाउनु भएको छ। अनि छोराछोरी कतिजना हुनुहुन्छ नि?
मेरो छोराछोरी चाहिँ 5 जना छन्।
5जना हुनुहुन्छ है।
हजुर,
पढ्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ अहिले, कि सक्यो पढाइ?
छोराछोरी जेठो छोरा बढी चाहिँ बाहिर छन्,
कुन देश हुनुहुन्छ?
के अरे साउदी अरब। म जतिकै सिप जान्ने छोरा अब मेरै त साउदी अरबमा छ होइन, अब भन्नु त के भन्नु, म जतिकै म सरै सिप जानेको छोरो म जतिकै गर्थेँ, अब साउदी अरबतिर गएँ, नजाएँ के गरौँ भन्दाखेरि अब यहाँ खोइ के हो अहिले अरू यतै छन्।
अरू छोराछोरी यतै हुनुहुन्छ? के गर्नुहुन्छ उहाँहरूले चाहिँ?
अब अरू के गर्छन् भने माइलो छोरो चाहिँ अब यो अहिले गत स्थानीय के अरे यो संसदीय चुनावमा भक्तपुर क्षेत्र नम्बर 2 बाट घन्टी चिन्हबाट सभासदमा नि उठेको थियो, साजन विश्वकर्मा भन्ने क्षेत्र नम्बर 2 मा। कान्छो छोरो यसो मलाई सहयोग गर्छ। माइलो छोरोले राजनीतितिर इन्भल्भ भएकोले म पनि अब सानैदेखि अलि राजनीतितिर थिएँ, माइलो छोरालाई अलिकति सजिलो भयो राजनीति क्षेत्रमा जान, यस राजनीतिमा राम्रो प्रभाव परेको छ छोराले गरेको छ भन्ने लाग्छ मलाई। मैले चाहिँ अलिकति अब राजनीतिमा आफू त्यति उलिन सकिएन भनौँ न,
अनि छोराछोरीलाई कति पढाउनु भयो त?
लिन पढ्न त अब सबैले 12-12 चाहिँ पढिरहेको छन्, पास गरेर सबैले।
अरू पढ्न खोज्नु भएन अथवा पढाउन
अरू पढ्न खोजेनन् पनि अब त्यस्तै हो।
खोज्नु भएन है? के चाहिँ पढाउने के बनाउने रहर थियो छोराछोरीलाई?
होइन, अब बनाउने रहर त त्यही हो, आफ्नो इन्जिनियर नै बनाउने ऊ नै हो होइन। किनभने हामी अब पुरानो इन्जिनियर भएकोले अझ इन्जिनियर सम्बन्धी पढ्यो भनेदेखि त हामीमा त रगतै इन्जिनियरकै रगत हो। वास्तवमा हाम्रो बाबुबाजेहरूले काम गर्ने काम त इन्जिनियर नै हो होइन। यो मान्छेले अलि नजानेर नबुझेर पो यो हेलाको काम भइदियो ऊ बेला होइन। अहिले त सम्मान सेलेक्ट गर्छन् यो काम, किनभने मान्छेको चेतना स्तरमा अभिवृद्धि भएको छ नि त अब होइन। ऊ बेला त फोहोर काम है हेला गर्थे मान्छेले, हेलाका शब्दहरू ओकल्थे होइन। अहिले त्यो ओकल्ने मान्छे चाहिँ अब किनभने त्यो मान्छे चाहिँ नराम्रो रहेछ, हामी राम्रो छौँ भन्ने कुरो भयो नि त। किनभने श्रमजीवी वर्ग राम्रो वर्ग हो होइन, यो वर्गले नै देश धाने रहेछ भन्ने कुरो बुझ्यो नि त होइन। ठगी खाने वर्गले त खालि फटाइ कुरो गरेर छ, फटा मात्रै बोलेको छ, खालि ढुङ्गाको मूर्ति मात्रै बनाएको रहेछ, त्यो निर्जीव चिज बनाएर मात्रै देश त यस्तो हरिकङ्गाल पार्नुहुन्छ। लाजम पर्ने हेर्नु, विश्वमा मन्दिरै मन्दिर छ, केही विकास भएको छैन। जहाँ अब टोलै पछि मन्दिर छ। अब मैले हुन त हिन्दू धर्मको मैले ऊ चाहिँ विरोध चाहिँ गरे होइन, कति बनाउने मन्दिर मात्रै, अब कारखाना बनाऊ भन्ने सोच अहिलेसम्म कसैले आएन होइन। कल कारखाना खोलौँ, अरू 5-10 जनालाई भयो भने रोजगार दिउँ भन्ने सोच भइदिए कति विकास हुन्थ्यो होइन। 80 लाख अहिले नेपालीहरू कमसेकम विदेशमा छन् भन्छन् होइन।
अब अहिले त प्राय सबै विदेश नै गइरहेछन् होइन, उहाँहरूलाई चाहिँ अब विदेश नै जान बाध्य गराइएको छ।
हजुर,
अहिले नेपालमा केही सिपहरू सिकाइएको छैन, त्यही कारण त गइरहेछन्। कसलाई रहर हुन्छ र बाहिर जान आफ्नो देश छोडेर? तपाईँको आफ्नै छोरा पनि जानु भएको छ होइन, उहाँहरूलाई विदेश नजानको लागि नेपालमै केही गर्न सकिन्छ भन्ने पनि छ नि त होइन?
एकदम
के भन्न चाहनुहुन्छ तपाईँ उहाँहरूलाई?
होइन। नेपालमा धेरै अवसर छ होइन। मैले भनिहालेँ नि तपाईँलाई सादो उदाहरण दिएँ, 80% फलामजन्य सामग्री यहाँ आउँछ होइन भारतबाट। 80% भनेपछि त कति भारतीयले रोजगारी दिएर रहेछ, नेपालभरि भारतको सामान फिजिरहेको छ, त्यही पनि कमसल गुणस्तरको, उच्च गुणस्तरको हो र कमसल गुणस्तरको सामान चलाउन बाध्य छ। किनभने नेपाली जनता बनाउनु ठाउँ छैन होइन, त्यस्तै भयो भने किनेर चलाउनु परिरहेछ। यहाँ भएको विश्वकर्माले त तपाईँको 20% मात्रै धानिरहेछ, त्यही पनि दक्ष जनशक्ति अहिले विदेश गइरहेछ भनेपछि त स्थिति के छ त? कत्रो ठुलो बजेट हाम्रो चाहिँ भारत जाँदो रहेछ।
हामी त्यसलाई रोक्न सक्थ्यौँ नि त। सरकारले त्योतिर सोधिया भएदेखि, उ गरे भएदेखि
बाहिर जानेहरूलाई रोकेर बरु त्यो बजेट यहीँ लगानी गरेदेखि त होइन बाहिर जान पनि रोकिन्थ्यो कि,
एकदम एकदम हो, बाहिर जान नि रोकिन्थ्यो, त्यो भारतमा जाने पैसा पनि रोकिन्थ्यो तपाईँको, होइन? भारतलाई चाहिँ हामी सामान दिन सक्ने क्षमतामा छौँ।
तर आफैले उत्पादन गर्न चाहिँ।
हाम्रो खुकुरीहरू चाहिँ विश्वमा जान्छ अहिले पनि, तपाईँको अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, सारा देशमा जान्छ। त्यो हाम्रो खुकुरी देखेर उनीहरू चाहिँ दङ परिरहेछन्, ओहो यो कसरी बन्यो भनेर, होइन? उनीहरूको त्यो मिसिनबाट त त्यो खुकुरी निक्लिँदैन, त्यस्तै चक्कु सक्कु यताउति निक्लिन्छ। त्यति हाई क्वालिटीको सामान उनीहरूले निकाल्ने कोसिस त गरे तर सकेनन्। हामी हातबाटै बन्नु पर्दो रहेछ त्यो सामान अहिलेसम्म। भनेपछि मुख्य कुरो त सरकारको पोलिसीको कुरो हो कि होइन? सबै तपाईँको सबै नीतिको मूलनीति राजनीति हो कि। राजनीतिमा गर्ने मान्छेले, राजनीतिमा माथि गएको मान्छेले त्यति चिज देखिदिया भएदेखि होइन, चिजलाई देखेन नि त उसले, चिज के छ भन्ने चिज त यहाँनिर छ त। पिँधमा परेको गरिब वर्ग, पिँधमा परिएको ऊ होइन, अझ भन्दा भन्ने मान्छेकै दर्जामा नभएको उसलाई मान्छेलाई माथि उठाउनलाई सिप पनि भरिपूर्ण छ, सबै कुरो छ होइन, तर सरकारको त्यहाँ चासो बनेन। किन बनेन? कमसेकम हामी अब 10 वर्ष चाहिँ मन्दिर बनाउन चाहिँ बजेट विनियोजन गर्दैन भन्ने सरकारले एउटा प्रतिबद्धता गरोस् न। 10 वर्ष मन्दिर बनाउन जति मन्दिर भयो भने भइगयो नि त। अब के मन्दिरै मन्दिर गरेर ढुङ्गा मात्रै टाउको ठोकाएर हुने वाला त केही छैन। 10 वर्ष मन्दिर नबनाउनु, 10 वर्ष चाहिँ विकास के अरे ऊ कारखाना खोल्नेलाई आफ्नो क्षमता अनुसारको खोल्नेलाई सहयोगले पूर्ण रूपले सरकारले पूर्ण सहयोग गर्छ भन्ने प्रतिबद्धता सरकारले गरोस् न। तब मान्छे त विदेश जाँदैन त, किन जाने? नेपालमै सरकारले दिइरहेछ आफ्नो क्षमता प्रदर्शन गर्न होइन, कम्पिटिसन होस्, सादा चाहिँदैन चाहिँदो चिजको कम्पिटिसन गरिरहेछ होइन, तपाईँको सुन्दरी प्रतियोगिता गरिरहेछ, त्योभन्दा सिपको प्रतियोगिता गरौँ न। त्यो सुन्दरी प्रतियोगिता त प्रकृतिले कहिले सुन्दरता दिया होला, कहिले नदिया होला, त्यो के प्रतियोगिता गरिरहनु पर्यो बेकारको त चाहिँदो चिज हो त्यो होइन नि, होइन? सिपको प्रतियोगिता गरौँ न होइन, सिप भएको मान्छेलाई चाहिँ हाइलाइटमा ल्याउँ होइन, त्यसको फोकस गरौँ, विश्वमा त्यसलाई चिनाउँ, अनिखेर पो हुन्छ। सिपै नभएको मान्छे त म सिप भन्छ, सिपदार भन्छ, मालिक भन्छ, अनि सिप गर्ने मान्छेलाई चाहिँ जोताउँछ जहिले पनि। यस्तो प्रवृत्तिले गर्दा देश अगाडि बढिरहेको छैन। जो हो त्यही हो।
अनि तपाईँको एउटा सामानमा चाहिँ तपाईँलाई कति फाइदा हुन्छ बुवा?
हाम्रो सामानमा फाइदा हेर्नुहोस्, वास्तवमा फाइदाको कुरा गर्नुहुन्छ भने यो फलामजन्य सामग्रीमा सबै श्रम नै हो हाम्रो, त्यसमा लगानी न्यून छ, लगानी न्यून, श्रम चाहिँ अलि गाह्रो पर्ने भएकोले त्यो श्रम नै हो त्यसको मूल्य। जस्तै एउटा खुकुरीलाई हामीले मेटेरियलकै हिसाब गर्नुहुन्छ भने ठिक्कको खुकुरी बनाउँदाखेरि बढीमा 100 रुपियाँ जान्छ, ल 1 किलोको बनायो भने चाहिँ 100 रुपियाँ होइन, फलामले 100 रुपियाँ जान्छ। त्यसमा गोलसोल यताउति लगानी हुँदाखेरि 200-300 बढी लगानी हुन्छ। अनि त्यसलाई अरू सानो सानो मेटेरियल यताउति गर्दा 400 रुपियाँ लगानी हुन्छ। 1 किलोको खुकुरी बनाउँदा 400 लगानी हुन्छ। अब त्यो 1 किलोको खुकुरी अलि राम्रोसँग डिजाइन बनाएर गर्ने हो भने 4000 5000मा त गइहाल्छ।
जान्छ है।
400-500 लगानी हुन्छ, 4000 5000 जान्छ। किनभने त्यहाँ मिनेत हाल्ने हो कि कति मिनेत हाल्ने भन्ने कुरो प्रमुख कुरो हो
तपाईँको दिनमा चाहिँ कति जति व्यापार, तपाईँको व्यापार चाहिँ कतिको हुन्छ दिनमा?
होइन। व्यापार त यस्तो हो, व्यापार त ठिकै छ, म त सन्तुष्टै छु, म त्यस्तो असन्तुष्ट पनि छैन।
महिनामा अहिलेसम्म कति जति चाहिँ भएको छ तपाईँको
अब महिनामा सालाखाला त अब मैले नेपालमै बसेर नि 1-1.5 लाख त कमाउँछु, महिनामा कमाइन्छ।
महिनामा है कमाउनुहुन्छ? तपाईँले यहीँबाट
दिनको 5000 कमाइएन भने त मेरो व्यवहारै नचल्ने भइसक्यो। यो महँगीसँग प्रतिस्पर्धै गर्न सक्दिनँ होइन, महँगीसँग प्रतिस्पर्धा गर्नु पऱ्यो। 5,000 रुपियाँ त झनै कमाउनु पर्ने हुन्छ।
तपाईँले यहाँबाट यही पसलबाटै चाहिँ काम गरेर के जोड्नु भएको, के के जोड्नु भएको छ होला?
मैले यो पसलबाट काम गरेर अहिले अब जोड्ने भन्ने कुरो त अब भौतिक सामग्री त के जोड्ने भन्नु, अब जीवनभरको कमाइमा एउटा नलिनचोकमा त्यस्तो 13-14 आना जग्गा किनिरहेको छु, त्यहाँ एउटा घर बनाइरहेको छु। त्यही नै हो मेरो जीवनको सम्पूर्ण नै त्यही भनौँ न एक किसिमले।
कमाइ नै त्यही।
13-14 आना 4-5वटा घर भइहाल्छ होइन, 3-4वटा एउटा घर बनाइरहेको छु।
तपाईँको उमेर चाहिँ कति भयो?
मेरो उमेर अहिले 56 57, म 24 सालको हो।
यहाँको भाडा चाहिँ कति तिर्नुहुन्छ?
त्यसको भाडा तपाईँको त्यही हो 10-12 हजार पर्छ, बत्ती सहित गरी महिनाको।
सबै गरेर 10-12 हजार पर्छ है।
हजुर, यो नगरपालिकाको हो,